ल आज पनि जङ्गलतिर जानु लागेको पार्कतिर है, मासुहरू झिकझाक गरेर मजाले बेला कटिङ गर्नु बाँकी नै छ। अनि त्यस पछाडि चाहिँ अचारको लागि चाहिँ मैले लसुन पिसेको, ल लसुन चाहिँ सरी मनपर्छ। अनि त्यस पछाडि सदाको जस्तै अदुवा लसुन लेमनको जुस चाहिँ राखिसकेको छु मासु मोल्नको लागि है। यो चाहिँ लेमनको जुस फ्रेस जुस नै हो मैले अचारको लागि। अनि यता रहेको छ डोलो दाल पनि बनाउँछु, अलिकति धुइधाइ गरेर रेडी गरेको छु डोलो दाल पनि सेकोसँग खानुको साथी। अनि लरक लरक परेको धनियाँ के है, ए मजा घररी बास्ना छ। ए यो सट्टै लगाइन्छु लसुन, यो टिमुर चाहिँ लाउँदिनँ, ज्यानमा खोर्सानी सेकोको साथी बनाउँछु। अनि त्यहाँबाट यो धुइधाइ गरेर राखेको लगभग लगभग, अनि पानी तराएको अब डब्बा सब्बामा खातखुत गरेर चाहिँ अब यता मासु सासु मलमाल गर्ने काम। यस्तो तरिकाले काटेँ मैले चाहिँ मासुलाई चाहिँ है। सदाको भन्दा त अलि आज चाहिँ थोरै छ है, धेरै नलाई चाहिँ दिदी पोल्नु गाह्रो हुन्छ भन्छ कान्छीले, त्यो ठिक्क हामीलाई पुग्ने मात्रै बोकेको छौँ। ल मजाले पोलपाल गरेर आज चाहिँ, किन वेदर पनि राम्रो छ। कुखुरा चाहिँ थोरै, खासै कुखुरा चाहिँ प्रिय होइन, त्यही पनि अलिकति लैजाउँ भनेर चाहिँ होइन, खानु मन परिहाल्छ कि चिल्लो चाल्लोले अलिक काटिहाल्छ भनेर। ल लु अब चाहिँ मैले सदाको जस्तै यहाँनिर अदुवा लसुनको उयो पेस्ट लगाएँ। अनि त्यहाँबाट धनियाँको धुलो, मरिचको धुलो, अदुवा लसुन के के जाति सबै लगाएँ ल, नुनसुन पनि लगाएँ ल। यो चाहिँ ओलिभ ओइलको तेल हो, थोरै राख्छु ल, अस्ति ज्यादा राखेको छु, धेरै वेस्ट भएर फाल्नु पऱ्यो। ल ओलिभ ओइलको तेल थोरै लगाएँ किन बास्ना मात्रै त हो नि। ल अब चाहिँ उतातिर मैले सलादहरू बनाइसकेको छु, मुला सुला काँक्रा साँक्रा काटेर अचार पनि बनाएँ, दामी भएको छ। ल अचार पनि दामी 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 भएछ, ज्यानमा खोर्सानी धनियाँ अनि त्यस पछाडि चाहिँ नुनसुन राखेर लेमन सेमन राखेर पिरो यो चाहिँ उसको साथी है त। ल सबै मासुमा पनि लाग्यो नि त, झ्याम्मासँगले यसमा पनि लागेन कि त्यसमा लागेन। मासु राखिसकेपछि नुन लाउँदा हर्दी लाउँदा त कुनैमा भेट्ला कुनैमा नभेट्ला जस्तो लाग्छ र म चाहिँ प्रायः जस्तो यसरी गर्छु ल। अब म यसरी नै मोलेर ट्याक्क डब्बामा राखेर फ्रिजमा राख्छु है त। ल अनि अब चाहिँ एकैचोटि पार्कतिर भेट्ने कार्यक्रम गरौँ है त। ल
ल फेरि आइयो है अब पार्कतिर, यसो जङ्गलतिर।
यो चाहिँ खाना भइहाल्यो। अनि यो चाहिँ डोलो दाल, ल मैले यसमा ल्याएको किन आज तातो चाहिँदैन कि, अब त अलिक गर्मी गर्मी छ नि त। डोलो दाल लिएर आएको, थर्मसमा नलिएको ल। डोलो दाल मजाले लसुन झानेर अनि त्यस पछाडि लसुन झानेर घिउ माली त्यो थोथोरे है। यो चाहिँ धनियाँ लसुन ज्यानमारा खोर्सानी अनि त्यहाँबाट लेमन राखेर चाहिँ अचार सेकाएको। यो चाहिँ आइस राखेर चाहिँ टक्क छ। अनि यो चाहिँ एउटा कोल्ड ड्रिङ्क पनि भइहाल्यो। यो चाहिँ सिद्धियो भने ग्यास अफरमा हो यो चाहिँ है त। ल अनि अलिकति यहाँ चिकन पनि छ है। अनि यो सलादहरू भइहाल्यो, यता पनि सलादहरू भइहाल्यो खै देखिँदैन त, निकाल्नुहोस् त। ल यता पनि सलादहरू डन्ठा चम्चीहरू सबै छ ल। यसरी यो चाहिँ थर्मस पानी भएर तातो पानी। ल यिनीहरू चाहिँ पानी खानेहरू। ल यसरी लिएर आइयो। सुँगुरको मासु यस्तो मजाले मोलमाल गरेर लिएर आएको ल। लु छ ऊ साथीभाइहरू परपरतिर। ए स्याउ अस्ति पाक्दै थियो भने नि अब पाक्दैछ, अब चाहिँ टिप्दै खाँदा पनि हुन्छ, तर खाने पो कसले हो है। ए लटरम्म पाक्दैछ है स्याउ त, अब चाहिँ लटरम्म यो स्याउको बगैँचामा फुल्दाखेरि आएको थियौँ हामी। ल यसरी पाक्दैछ, पुनै हरियो छ यो जरा जुरुङ्गीहरूमै हरियो हरियो लटरम्मै छ। यस्तो रसिलो हुन्छ यो किनभने के भन्छ यसलाई, यो चक्लेटी टाइपको के, त्यो सानसानो खालको के पोटिलो पोटिलो हुन्छ नि, हाम्रो पाहाडतिर पनि हुन्छ है त्यस्तो खालको के, मिठो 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 खालको। ल ल ऊ पर प्लास पनि उयो ठाउँ पनि खाली छ, तर नबस्ने क्या त्यहाँ, यहीँ बस्ने बानी भएर खालि यही कुना मात्रै मनपर्छ कान्छी र साइली दिजूलाई। पर त पुरै मान्छे नै छैन, पुरै खाली छ, त्यो बारबेक्यू गर्ने ठाउँ नै हो त्यो चाहिँ, तर जानु मन लाग्दैन, यहीँ बस्ने बानी भएर यहीँ बस्नु मन लाग्छ है। ल उता साथीहरू चाहिँ ब्याडमिन्टनहरू खेल्दै हुन्छ। ल अब चाहिँ एकैचोटि खाने ठाउँ भेटौँ है त। ल
लु हजुरहरू नमस्ते, सबैजनालाई नमस्ते। ल आज चाहिँ हामी चाहिँ पोर्क खानु आएको, अनि चिकन पनि छ, पोर्क पनि चिकन छ, चिकन पनि छ, पोर्क पनि छ, तातो तातो।
नमस्ते। के भन्नुहुन्छ हौ?
ल उता कान्छीले पोलेछ, थाहा त छैन। बिस
थालै बिर्सिनु भएछ आज दिदीले।
साथीले थालै बिर्सेको छ, यसलाई थाली भइहाल्यो, यसको ढकाएर सकानहरू भरे पुगेन अरे होइन, भात गिलो खानु पऱ्यो नि, यहाँ झ्याम कि झ्याम, उता अर्को पनि छ,
आज प्लेटै नरहेछ।
बिर्सेछ है। ल केही छैन, हाल्छु हाल्छु भन्दा पनि बिर्सेछु। अचारको ढकन लिएको छु।
अचार पनि छैन क्या हो?
यो चाहिँ डोलो दाल है, घिउमा थोरै लसुन झारेर डोलो दाल।
मुनि।
खै कहाँ आएको? अब यो अचार छैन भने त नखाए पनि हुन्छ। सेकुवा त मजाले म्यारिनेट गरेको छ, तर अचार बिना चाहिँ अचारले किन ल यहाँ भात पाक्छ है, स्याक स्याक गर्नु है खाएर त।
ओ वाउ, मान्छेहरू अब भट्टा आउनु थाल्यो।
अब चाहिँ ठिक्क लु। अब ग्लोभ्स स्लोभ्स पनि छैन है आज, पिरो भएर के के हुने थाहा छैन।
अघि हामीलाई आउँदा कोही थिएन है।
ल मुला माथि राखिदिएको ल अचार कान्छी दिजूलाई, यता सानो दिजूलाई। ल अब चाहिँ खानु सुरुवात। यो मुला अलिअलि पिरो पिरो छ। ल अब खायो लु, खाऊ त
हाम्रो भाउजूले पो उयो मलाई त तितो काँक्रा कस्तो मिठो लाग्छ भन्थ्यो फेरि।
भने जस्तै अब हामी पनि खायो। ग्लोभ्स छैन बिर्सेर। वाउ मासु त गजब रहेछ ल।
आइसकेको पुदिना हाल्छु। अचार कस्तो मिठो भयो है।
मिठो र। भात यहाँ सिट झर्छ, यो खाँदा सिट झर्छ सक्छ। आज चम्ची छैन, ग्लोभ छैन, यसो लाउने मजाले हो यो। होइन, सुँगुरै मिठो हुने पोल्दा पनि है। ल माग है यहाँ। यसरी हाल्न कान्छी तिमीले हेर है, खर्सानीहरू। चिकन हुन्छ, सुँगुर खाएपछि मात्रै खाने। वाउ, अचार माग है। अचार पनि थोथोले पुग्दैन है। आज मात्रै वेदर भोलि त पानी पानी छ, तेरो कुदिहाल्यो क्या आज हामी।
हिजो अस्ति पानीको पानी हुन त पानी पर्ने सिजनै हो, त्यही भएर पनि होला।
जुलाई घुम्दै दामी भयो त, तातो तातो। ल ज्याम्मै छ नि, के भन्छ यो अचार मिठो भएन। ज्याम्मै अब खाऊ, पिरोहरू कम छ, खाऊ। चिकन है यो चाहिँ मिठो भएको र
मिठो भएको धनियाँ हाल्यो भने।
अचार। लोकल धनियाँ क्या आफूले रोपेको, हरहरी बास्ना छ यो त।
पिरो मिठो भएछ हौ। यो भयो ल,
चिकन उयो खान्छु उयो।
तर सुँगुर त कुखुरा त के हो के हो नि।
त्यो त भर्खर निकालेको।
तातो
त्यो सेलाएको खानु न।
तातो कुखुरीका ओलिभरको तेल लाएर अदुवा लसुन पेस्ट।
वाउ।
कुखुरी खायो नि। सुँगुर कुखुरा मात्रै खायो भने त सुँगुर त
हामी कुखुरा खाने, सुँगुर खानु भएर क्या। अघि आउनु ऊ आउनु मात्रै मान्छे थियो, कोही थिएन। अहिले हेर्नु त कति आएछ।
भरि अब त
अहिले ठिक्कको वेदर भयो नि त, अघि एकदम गर्मी थियो क्या।
हामी बेलुका 6 बजी निस्केको। आइस नै छ यहाँ त। पुदिना सुदिनाको बास्ना। ओहो गजब। पहेँटो आज जिब्रो पोलाइ
के होला यस्तो पिरो खाएर खोर्सानी खाँदा चाहिँ मुख नपोल्नु अरे। मुला चाहिँ अलिअलि पिरो हुँदाखेरि पनि पिरो पिरो लाग्ने रहेछ नि।
पिरो पिरो योपालि मुला है। आइस
मिठो भएको। पानी हाल्नु हाल्नु।
पानी छैन,
अलि हालिदिउँ न।
हालिदिउँ है, हालिदेऊ। एकछिन पछि 5 मिनट यसले चिसो बनाउँछ।
दामी। ओ
अलिक क्यामेरा घुमाउनु पर्छ आउँदैन।
नपर्दैन।
चिकन अर्कै छ। पिरो अब तातो पसेर अचार पनि
हाम्रो दादाहरूले पनि धेरै अचार खानुहुन्न रहेछ नि।
अक्क परेको होला नि।
कति 10वटा कि कतिवटा पो हालेको भन्दै थियो बनिसले। त अचार त के विधि खाने हौ।
सक्छ सक्छ घरमा कम्ती सक्दैन।
खोलाएर खानु लाग्यो है।
बोसो फलमासु थ्री पिस पिस हो बाबा। खाऊ खाऊ। त्यो तातो तातो हुन्छ न पोल्ने बित्तिकै पत्तामा आएको सागको।
दालहरू कस्तो मिठो है।
सके एक प्लेट मोमो मासु
एक प्लेट अब
यहाँको चाहिँ दोकानतिर त होला नि 5-6 प्लेट।
त्यो भयो नि धेरै हुन्छ।
चिसो है। ल मिठो मिठो भयो।
मिठो र पुरा नगरौँ।
ल मिठो खाँदैन फेरि पिरो खायो कि सिकान आइहाल्छ फेरि। अनि खोर्सानी पनि यत्रो खायो सक्नु लाग्यो अब त। के दामी भएको नि चिसो। आमामा।
ओ वाउ। ल भयो, अब सेकेन्ड लट पाकेर हाम्रो।
ल जिब्रो सेलाउने सेकेन्ड लटमा आउँछ। सेकेन्ड लट यो चाहिँ अब सेकेन्ड लट, फर्स्ट लट खाइसक्यो, सेकेन्ड लट चाहिँ पाक्नु टाइम लाग्छ अरे कि। कान्छी पाक्नु त अघि पाए जस्तो लाग्छ मेरो नजरमा चाहिँ। कान्छीले भनेको पाएको छैन, हुँदैन हुँदैन, काँचो काँचो उल्लु
होइन अलिक ठुल्ठुलो पिस छ नि त हाम्रो, मोटो मोटो छ नि त पिस, त्यही भएको भएर क्या।
त्यो पनि राख्दैछु त पाएको छैन भन्दै।
सन्तुष्ट भएर खानु पऱ्यो नि त खाँदाखेरि होइन।
वा अब भात चाहिँ गम गम डल्लो खट्टा यस्तो मजा छ पाएछ त। ल वाउ, ल यहाँ राखिदिइ बक्सेला, पाएको पाएको यहाँ राखिदिइ बसेर म ट्राई गरिहाल्छु।
पाएँ त तातो छ है।
अब पाक्यो होला। कति मिठो। ल अब तिमी खाऊ, कुखुरा चाहिँ नखाने, अब कुखुरा चाहिँ घरतिर लानु, सब कुखुरा पनि नखाने, सुँगुर गम खाएर जाने।
कुखुरा खान्छ दामी पाएछ है।
दामी सुँगुर पाएको
त्यो चाहिँ मिस रेबिका शेर्पालाई
खाएर
यस्तरी रोकाइ रोकाइ खायो भने चाहिँ तर कस्तो अगाडि जान्छ नि दिदी, तपाईँलाई त्यस्तो हुन्छ कि हुँदैन?
म त आउँदिनँ,
अब अगाएको मान्छेले हेर्नु कसरी खान्छ,
के पाउँछ त्यस चाहिँ।
तर होइन क्या, अगाउँछ क्या, अगाउँछ।
ल तातो।
तातो हुन्छ त्यस्तो।
फेरि पिस ठुल्ठुलो मनपर्छ क्या, सप्र्याक सप्र्याक खानुलाई। बोसो
नभए त त्यो काटेको मेसिनले काटेको पनि पाउँछ नि, लास्टै पातलो हुन्छ त्यो, अलरेडी पातलो हुन्छ, त्यही माथि झन् पोलेपछि झन् सुक्छ नि त।
पोल्यो भयो तेल झर्छ, ल्याउँदिनँ हामी त कहिले पनि। सबै काटेको हुन्छ, म आफै घरमा लिएर काट्छु। अब ऊ होइन नि, यत्रो खाइसक्यो एक उयो। ल
त्यो हात पो सघाउनु नि
अनि यहाँ चिल्लो लाग्छ, त छेलालाई चिल्लो लाग्छ भनेर भन्नु। ल यसो तातो तातो खान सक्दैन होला, कति धेरै हालेर हामीले साह्रो तातो जिब्रो पोल्दै खाने हो, मजा पाउँछ हौ।
स्वाद एकदम
चटनी छ
नम्बरी स्वाद आउँछ क्या, नम्बरी स्वाद।
कति छ काँक्रा पनि हौ, घाटो गजब मिठो।
अहिले भात खानु केमा खाने हो?
ऊ आरीमा खाएर गङ्गो खाएर
हामीले धनियाँ हालेर फर्स्ट टाइम खाएको होला हौ।
हौ। ल लसुन टिम्बु मात्रै हुन्छ नि त, खाँदै लगाइदियो। ल खोर्सानी पनि रसम। वाउ, के कुखुरा खानु भने भए नखाने।
यस्तो मिठो सुँगुरको स्वाद पाउने हो।
अघि एउटा फलाउसु खाएँ, एउटा विन्स खाएँ, भयो। अब छ त सब पोलेर उतै घरतिर लैजाने।
ल करङ है यो चाहिँ
करङ भन्दा पनि हामीले होइन बोसो फलाउसु मिसेको मनपर्छ क्या। कान्छी पोले पोले म खानु।
यति थोरै चिकन पनि सबै हाल्दैन।
सक्छ
सक्यो।
ल भात खाने अब। ए खानुपर्छ।
सरी।
हो
यो पनि तातै छ तर।
हजुर।
यो पनि तातै छ क्या।
कम्तीको मजा आएन हो ल है। हामी त सेको पर्ने ठाउँमा गएर खायौँ भने त 3-3 किलो खान्छ ल हौ। एकजना नि तर यसो स्वादिलो चाहिँ हुनु पऱ्यो, स्वादिलो छैन भने चाहिँ फेरि हुँदैन।
वाउ।
आइसको डल्ला है दामी भयो।
दामी भएको भयो, छोडिदिउँ, भित्रै जाओस्।
पुदिनाको स्वाद, स्ट्रबेरीको स्वाद, आइसको चिसो, वा बब्बाल भन्छ। अब यो यत्रो डल्ला त्यो कोक्नै नसम्झेको।
भन्छ कति स्वाद भएको होइन।
बाबा।
वाउ।
हरहरी बोसो आएछ। ल अचार पनि सुवा, अहिले म सोहोर खान्छु भातसँग।
है करङहरू।
यो बेली खाऊ।
ल माम खाम अब।
डेन्जर खाएँ मासु। मिठो।
आत्था तातो भयो।
अहिले सेला खाऊ न। हुन्छ भात खाने भयो। एउटा बोसो तिमी यो नि खाऊ न।
नानी म नखाने प्लिज। मलाई पुग्यो।
भात पो खाने केमा फेरि?
बर्गर उयो
पाएको ल अब थर्ड लट।
आमाम खाने है। हजुर, यो दामी भएछ, धेरै गुलियो पनि नभएको।
खतम एउटा बोसो लाउँछ म
ल खान्छु यस्तोमा धेरै मासु खाएर
पिरो अमिलोमा खाऊ न एउटा खाऊ,
म मासु खान्न।
कसो खान खाऊ न।
अब माम खाने हो।
यतो सागले कभर गर्दा पनि तातो हौ,
म दाल दिएर भात खानु
यस्तोमा बोसो आयो। आज कति पिरो हुने ल सागमा अब थाहा छैन, एउटा शान्ति यसमा हालेँ, यसमा कान्छी हालेँ। लु अब
थोरै भात मलाई अगाइसक्यो।
भात त फेरि चाहियो नि, थाल्यो अब। सिटी झरेर पनि चिम्नी सकिसक्यो। वा भात तातो तातो रहेछ है, तातो।
अरू भए बनाएको
सरी लु थाहा त त्यो मजाको लसैलो भन्छ। ल ल
बजी मलाई भयो भएन।
अहिले खाऊ न।
अँ
ल अब सागतिर त ज्याममै हो नि। ल ल भात छोपिदिएँ मैले माग है। ओ ओ ओ ओ ओ अब दाल यहाँ डोलो दाल छ यो चाहिँ रातो दामी छ, मजाको बाक्लो बाक्लो।
दाल दाल चाहिँ दामी छ।
किनभने हर्केसमा ल्याउँथ्यो, गर्मी छ नि त, अनि फेरि भात पनि तातो। कसले खोल्ने होला है यो चिल्लो मासुले, भात चिल्लोमा। अबे भात यत्रो खाने मान्छेले खोल्दैन त भन्छ होला फेरि। यो भने माछाको छ
त्यो चक्कुले चम्चाले पोलेर
बाक्लो छ। लु खाइहाल खाइहाल, तातो तातो।
सरी अम्बो धेरै भयो,
अब भात त देखिँदैन होला आज ल, रड्डी भयो हाम्रो मुखबाङ चाहिँ, किनभने आज प्लेट सिलेट लिएन कहिले कहिले यस्तै पनि अब ठिकै छ।
केही छैन।
लिनु गयो त घर नजिकै हो। ल डोलो दाल छ, लु खाइहाल अनि दाल ठिकै छ त देख्यौ, भात तातो तातो मै लु खायो।
हामी फेरि एकदम धेरै खानुमा हतार नगर्ने मान्छे पऱ्यौँ। म त मोल्छु है एकछिन, यहाँ मेरो हात उयो भयो। दामी
दाल त यो अचार खाइदिनु कि अलि फेरि बास्ना चाहियो होला फेरि, एक पिस त खाइन्छ, म त खान्छ नि।
म त भयो पुग्यो सबै मासु ऊ छ, उता पनि छ।
यहाँ धनियाँ लसुनको ठाउँ छ, खोर्सानी त नछोड्ने हो नि। लु खाऊ थोरै चाट
वाउ
बब्बाल भयो है। दाल चाहिँ मिठो भएको, थाल छैन अब
वाउ
त्यसो खाने।
खानु।
भात। आमामामा भुँडी त वाउ। दाजु भात त नभए त हुँदैन त हामीलाई त।
खाए पनि हुन्छ अब। आमै कस्तो मजा आयो, के भन्दैछ हौ।
Electric cycle.
ल दाल पनि बाक्लो गजबले खायो, अलिकति थोरै घिउ राखेर लसुन पड्काएर बनाएको मिठो भएछ। लु दाल चिसो चिसो, भात तातो। मन पऱ्यो,
तपाईँ खानु पुग्यो?
मन पऱ्यो खानु भात त। साथीहरू आज आन्द्रा ठुलो छ क्या, सलाद त खाइसकिँदैन त, भात त उब्रिँदैछ। ममा मासु हेप्पी खायो अम्बो। ल भात पनि लगाएँ, तिमीले थोरै खाने?
दाल चाहिँ दामी भएछ क्या दिदी।
दाल पनि दामी, भात सबै दामी भएछ। ल दुईचोटि अलिक लगाऊ, थोरै लगाऊ, थोरै। ल तातो चाहिँ भात चाहिँ। यो चाहिँ दाल, डोलो दाल चुवाक। भात तातो दाल ठिक्क भएछ हौ धन्न। हरसमा लिएर आएको त बर्बाद हुनेछ नि, थर्मसमा लिएको त। अलि भयो। आम्मामा डेन्जर खायो।
एकदमै मिठो भयो। दाल फेरि कति मिठो भएको।
खाऊ थोरै भात खाऊ न भनेको।
खानु न त। दाल कति खानुभएको तपाईँले?
दाल पनि बाक्लो मिठो मिठो भयो दाल पनि। थोरै भात खाऊ, थोरै खाऊ, त्यो मजा आएन त लु। नखाऊँ ल, अलिकति खाउँला नि, कोको त खानुपर्छ नि, यो सुमासु पोलिदिनु त। ल लु हजुरलाई त असर भएछ होला, तर मिठो मासु खायो, दाल पनि एक बोल, मासु पनि भक्कु खायो। ल अब त धेरै खाँदैन, एक पिस चाहिँ खान्छु म चाहिँ, कान्छी चाहिँ खानु होला। भात चाहिँ अलिकति उब्रियो, भक्कु खायो। ल साथी तपाईँ कान्छी दिदी तपाईँसँग बिदा हुन्छौँ ल।
एकदम लामो हुन्छ भिडियो।
यस्तो मिठो भयो हो, यो खाएर जान्छु म अब। अलिक तातो खायो भने जिब्रो पोल्छ, बिस्तारै आनन्दले खान्छु क्या। ल अब चाहिँ बिदा हुन्छु ल हजुरहरू, बाई बाई।
ल बाई। हजुर माया।
माया ओडी चुप्पा, बाई बाई। ल 8-9 बज्नु लागेको छ, वेदर यही हो, उज्यालो छ है, राति